सल्यानको कुपन्डे 287 किलोमिटर छ जुम्लाबाट। सुर्खेत 221 किलोमिटर छ सुर्खेत जान। चोप्रा।
कस्तो दामी छ।
हिमाल पनि।
हजुर।
फोटो पनि खिच्दिनु बिच बिचमा।
पक्नु पहिले फोटो छुट्टै आउँछ फेरि।
त्यहीँबाट मिल्छ।
यो मेरो बस्ने इलाका हो, यो आइल्यान्ड, यो बोहर आइल्यान्ड हो। यो बोहर आइल्यान्ड, त्यो चाहिँ मेरो कुर्सी। यो सुरुमा जालन्धरले सिजा राज्यको स्थापना गरे अनि उनी शिवभक्त भएको हुँदा यो चाहिँ मानसरोवरको नजिक कैलाश पर्वत जाने बाटो यो रुट हो। उनी शिवभक्त थिए, त्यही भएर शिवजीको शिव र आफ्नो जालन्धरको जा गरेर सिजा राज्य स्थापना गरे। त्यसपछि यो खस राज्य भयो, नागराजले स्थापना गरे खस राज्य। उनी चाहिँ तिब्बतको गोगेबाट आएका थिए, तर यो खस जाति भनेको एसियाको बेबिलोनियाबाट आएको ककेसस जाति हो। यसले चाहिँ विक्रम सम्वत 2007 सालदेखि 1461 सालसम्म राज गरे। त्यसपछि यसको फैलावट त्यति बेलाको एरिया यो पूर्वमा गण्डकी नदी, पश्चिममा कुमाउँ र गढवाल, दक्षिणमा सतलज नदी र उत्तरमा तिब्बतसम्म यो एउटा एम्पायर नै थियो, साम्राज्य नै थियो। यसलाई सपाद लक्ष्य पर्वत पनि भनिन्छ। यसमा 1.25 लाख यहाँ पर्वतहरू भएको हुँदा सपाद लक्ष्य भनिन्छ। त्यसपछि यो खस राज्य टुक्रिएर अनि 22 टुक्रामा विभाजन भयो, 22 राज्य भयो। अनि यो चाहिँ 1461मा टुक्रियो। यसको स्थापना बलिराज कत्यालले गरे। उनी हुम्ला जिल्लाको तिब्रीकोटबाट आएका थिए। उनले तिब्रीकोट र यो जुम्लाको सिजामा राजधानी स्थापना गरे। यो चाहिँ 1461देखि 1846सम्म यो जुम्ला राज्य अस्तित्वमा थियो। त्यसपछि 1846 कार्तिक 15 गते बहादुर शाहले जुम्ला राज्यमाथि आक्रमण गरेपछि यो चाहिँ नेपालमा एकीकरण भयो। BIRD bird. यो मेरो बस्ने, यही हो मेरो बस्ने ठाउँ। यस्तो छ सधैँ मेरो बस्ने ठाउँ। यो सिजा सभ्यता वा खस सभ्यता विक्रम सम्वत 1207देखि 1461सम्म चल्यो। 1461बाट अनि यो 22 राज्यमा टुक्रियो।
मेरो बस्ने कुर्सी। Nothing is permanent in this world, not even our troubles.
यो छोरा चाहिँ बरु घर लगेर राख्ने खालको कि।